Hello guys, welcome back to my YouTube channel. सबैजनालाई मेरो यो भन्ट्याङ भुन्टुङहरूबाट स्टार्ट गर्दैछु।
नमस्ते, लस्सो फ्याफुल्ला।
ज्वजलपा।
सेवारो।
गोर्लाक।
ढोकदिया।
सबैलाई नमस्ते गरिदिए।
गरिदिए। अनि यता हाम्रो आमा हुनुहुन्छ।
हेलो भनिदिनु न, यस्तो गर्नु, हेलो।
आज लोसार छ, तमु लोसार होइन? आज हाम्रो गुरुङहरूको आज महान चाड लोसार। सबैजना हाम्रो साथीहरूलाई लोसारको शुभकामना, ह्याप्पी तमु लोसार है।
गाइस, मेरोबाट चाहिँ तमु लोसारको गुरुङहरूलाई चाहिँ धेरै धेरै शुभकामना छ, अरूलाई पनि शुभकामना छ।
सबैजनालाई
हजुर। नहाँसिकन।
आजको दिन तपाईँहरूलाई महान परेको हुनाले, महान चाड हुनाले शुभकामना छ।
महान चाड। परेको।
मेरोबाट यही हो।
तिमी के भन्छौ ल?
म पनि गुरुङहरूलाई
सम्पूर्ण
सम्पूर्ण गुरुङ जातिहरूलाई चाहिँ शुभकामना भन्न चाहन्छु।
हजुर।
गुरुङहरू, गुरुङ जात साथसाथै अरूहरूलाई पनि शुभकामना
चाहन्छु। अरू केही छ?
खास गरी चाहिँ मेरो मम्मी चाहिँ गुरुङ हुनुहुन्छ, त्यही भएर मेरो मम्मीलाई नि शुभकामना छ तमु लोसारको।
अनि यता एउटा गुरुङ गाइदिनु न त, गीत गाइदिनु आमा। आउँछ? आउँदैन? छोटो मिठो आउँछ भने।
हाम्रो बाजेलाई आउँछ गाइस, ठ्याक्कै म जस्तै हुनुहुन्छ।
हजुर।
म जस्तै गायककार हुनुहुन्छ, मतलब गाउनुहुन्छ, म जस्तै डायरीमा गीत लेख्नु हुँदो रहेछ बाजेले। मैले पनि त्यस्तै डायरीमा लेख्छु, जस्तो बाजे त्यस्तै।
बाजे सिङ्गर हो नि।
म चाहिँ गाइछु।
सोनिका, बाजे पहिला गाउनुहुन्थ्यो, सिङ्गर हो नि।
म पनि सिङ्गरै हो भनौँ।
कति राम्रो गाउनुहुन्छ अहिले हेर है।
म नि सिङ्गरै हाम्रो।
गाइसमा चाहिँ होला नि अरू।
कुन चाहिँ पहिला जमानाको?
अहिलेको। बाजे त सिङ्गर हुन्थ्यो।
हो नि।
सिङ्गर।
सिङ्गरमा जान्थ्यो।
हो नि।
हिरोमा जान्थ्यो।
ल, सबैजनाले एउटा छोटो मिठो
ल, सबैजनाले एक एकजनाले।
नातिनीहरूलाई अनि आमा, हामी सबै।
पहिला ममबाट सुरु।
ममबाट होइन, ममले गाउनु हुँदैन।
बाजेबाट, बाजे अनि आराध्या अनि म।
बाजेले गाउनुहुन्छ। ल।
ल, बाजे गाइदिनु।
एउटा राम्रो।
मेरो नोटै हरायो त।
ल। एउटा कुनै बुवा।
छैन।
छैन?
गीत गाउनु न।
कुनै गीतहरू छैन।
होइन, कुनै गीत गाइदिनु न एउटा।
त्यस्तो जताततै गीत गाउने होइन।
राम्रो गाउनुपर्छ।
बालापनको आँगन ताकेर, खोला नाला काटेर जानु पर्यो नौला घरको सङ्घर। अनि झल झलै देख्छु अझै म बाबु माइती रोएर हाँसी हाँसी बिदाबारी गरेको। बालापनको आँगन ताकेर, खोला नाला काटेर जानु पर्यो नौला घरको सङ्घर।
साथी सङ्गी पँधेरीमा।
यता हेरेर बुवा।
आज पानी आउँदै होला। साथी सङ्गी पँधेरीमा आज पानी आउँदो होला। मेरो पानी भर्ने गाग्रो त्यसै खाली रहँदो होला। मेरो पानी
भर्ने गाग्रो त्यसै खाली रहन्थ्यो होला। बालपनको आँगन ताकेर, खोला नाला काटेर जानु पर्यो नौला घरको सङ्घर। झल झलै देख्छु।
छु अझै म बाबु माइती रोएर हाँसी हाँसी बिदाबारी गरेको। कुन देउताको पूजा होइन, यो पनि थियो कि के हो के, धेरै थियो, कस्तो राम्रो थियो, तर बिर्स्यो अब। अरू कुन चाहिँ याद छ बुवा तपाईँलाई एउटा राम्रो तपाईँले गाइरहने गीत? बिर्सिनु भयो सबै?
सबै त्यहाँ नोटमा हेरेर मात्रै याद हुन्छ।
ल सोनिका गाइदियो एउटा, यहाँ बसेर।
ल आराध्या पहिला, आराध्या पहिला,
के पुरानो बुकमा छ कि क्या हो?
ए चार्जर जहाँसुकै होस्,
कहाँनिर पऱ्यो कि? ल
मलाई अब जरुरी छैन।
पहिला त गानु होला।
जरुरी छैन अब।
पहिला त गाउँ।
ऐसे तर म गाउँ निनाउन मिना हिना
बाजेको उमेर गयो, बाबुको उमेर गयो।
ल छिराइज, रुक्न पहिला
किन पुछिरहेको गान्जा?
तिम्रो साँको माया राखेर।
बाहा के। ल
कुन डाँडाले छेल्यो होला मेरो माइती घरबारी,
वान
अँ त्यस्तै त्यस्तै थियो
गाइज, अब हामी दुईजना
चुप सोनका
कुन कुन
गाउँछौँ।
एकछिन।
देवताको पूजा गरौँ भन्ने।
सबै बिर्सिनु भएछ बुवाले त।
ल गाइज, अब हामी दुईजना गाउँछौँ सँगै।
ल
होइन,
ल
बाजेले के के भन्नुहुन्छ सुन त्यहाँ।
आउँदै
गाउँ न त, ल ल सुन, म
अब बुवाले अब डाइट सुरु गर्नुभयो अब।
जज हो, आइडियल जज हो नि त।
1 2 3।
ल है बाजेलाई।
नौ नौ महिनाको कोखमा राखी तिमीले भित्र्यायौ मलाई यो संसारमा बोकी, जति कठिन परिस्थिति आए पनि
ए हाँस होइन त्यहाँ।
कुनी
तिमीले माया दिनौ आमा केही पनि, तिम्रो माया र ममता अपार, म सम्झिने छु जहिले तिम्रो साथ।
नहाँसिकन पो हो त।
क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको अपारमा आजसम्म बाँचिरहे। क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको अपारमा
बाबा रामा भन्ने होइन नि त। यस्तो ल्यायो हुन्छ
उता
आजसम्म
ल्यायो।
ओ बुवाले बाजेले सिकाइरहनु भएको थियो सुन।
बाँचिरहे। हिजो आज मनमुटाउ भए होला, कहिले काहीँ मन तिम्रो दुखाए होला। क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको अपारमा आजसम्म बाँचिरहे। क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको अपारमा आजसम्म बाँचिरहे।
अच्छा,
Thank you.
ल
thank you, thank you.
कस्तो लाग्यो त है हाम्रो यो सानो सानो यो नानीहरूको हजुरहरूलाई भोइस होइन?
भोइस
अब राम्रो लागेमा कमेन्ट गरेर भनिदिनु होला सबैजनाले। अनि हाम्रो यो मेरो यो युट्युब च्यानललाई सबैजनाले साथीहरू लाइक कमेन्ट सब्सक्राइब सबैजनाले गरिदिनु होला है।
Subscribe गरिदिनु होला राम्रो लाग्यो भने,
धेरैभन्दा धेरै माया पनि सपोर्ट गरिदिनु होला भन्दै अहिलेलाई म By by भन्न चाहन्छु।
माया गरिदिनु होला, सपोर्ट। Bye bye.
लास्टमा बुवा के भन्न चाहनुहुन्छ
कसको लागि? जस नयाँ ए
सबै हाम्रो यो हेर्ने दर्शकहरूको लागि?
उहाँहरूको लागि अब चाहिँ हाम्रो चाहिँ कति पुसमा माघदेखि मात्रै आउने हो।
हजुर, यता हेरेर बुवा। हजुर,
नयाँ वर्ष जबसम्म भनौँ न माघ महिना आउँदैन तबसम्म चाहिँ हाम्रो चाहिँ त्यो लोसार मान्दैनौँ।
सुर्ती नदेखाउनु एकैछिन, राम्रोसँग छोटो।
त्यो लोसार तबै मान्छ हामी जब माघ 1 गतेबाट चाहिँ लो फेर्छ के त, 12 महिनाको चाहिँ लो हुन्छ हाम्रो।
हजुर हजुर हजुर
त्यो लो फेरिसकेपछि बल्ल चाहिँ हामी लोसार मान्छौँ। कुनै दिन अब माघ फागुनसम्म पनि मान्छ मेरो ख्यालमा, तर माघ पहिला आउनु पहिला चाहिँ हामीले लोसार मान्दैनौँ के, किन पुरानै लो छ कि त।
हजुर हजुर हजुर
त्यसले गर्दा चाहिँ हामीले माघ चाहिँ अनिवार्य आएको हुनुपर्छ, त्यसपछि बल्ल हामी लोसार मान्ने हुन्छ।
हजुर सबैजनालाई
लोसार भन्ने कुरा चाहिँ अब सबैको चाहिँ भने अब यो बर्खा हो त, बर्खा फेर्छ,
हजुर
त्यसैको चाहिँ भने अनुरूप हामीले लोसार भनेर मानिन्छ।
जाडो धेरै बढिरहेको छ होइन, सबैजना तातो भएर तातो तातो चिजहरू खानु होला, आफ्नो ख्याल गर्नु होला भन्दै अहिलेलाई।
मैले जस्तो खैनी नखाउँ।
हजुर।
अन्त मैले त खैनी खाइसकेँ त, अब त्यो जाडो त अब के।
हजुर। सबैजनालाई आफ्नो ख्याल गर्नु होला भन्दै take care, okay, bye bye. फेरि पनि अर्को भिडियो लिएर आउँदैछु। ल बाई भन्दै सबैजना।
Lots of love you.
Like, Subscribe.